हरेक दिन विभिन्न सूचना, जानकारी र भ्याकेन्सीहरूको छलफल गर्ने सन्दर्भमा आज म एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा हजुरहरूलाई जानकारी गराउँदैछु, जुन विषयवस्तु सबै लेभलको जब तपाईहरुले अप्लाई गर्दा अन्तर्वार्तामा अनिवार्य रूपमा सोधिने एउटा प्रश्नको विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। र त्यो विषयवस्तु भनेको के हो त भन्दा समुदाय परिचालन, कम्युनिटी मोबिलाइजेसन भन्छौँ हामी। त्यो कम्युनिटी मोबिलाइजेसन हामीले नजानेसम्म त्यसका टर्मिनोलोजीहरू, त्यसका फाइदाहरू, त्यसले के गर्छ, त्यसका निर्देशक सिद्धान्तहरू के हुन् भनेर हामीले जानेनौँ भने हामी कुनै पनि फिल्डमा चाहिँ हामी काम गर्न सक्दैनौँ। र सबै जागिरमा, सबै फिल्डका सबै जागिरहरूमा यो प्रश्न सबैलाई अनिवार्य रूपमा सोध्ने गरिन्छ। यसको बारेमा हामी आज डिटेलमा छलफल गर्छौँ। र धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, कम्युनिटी मोबिलाइजेसनको बारेमा डिटेलमा जानकारी गराइदिन पर्यो भनेर सोध्नु भएको हुनाले मैले यो भिडियो बनाउने प्रयास गरेको छु। मलाई लाग्छ यो भिडियोले हजुरहरूलाई पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, हजुरहरूलाई सपोर्ट चाहिँ गर्छ, सपोर्ट गर्छ गर्दैन हजुरहरूले कमेन्टमा लेख्नुहोला। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई मन पर्यो, राम्रो लाग्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप, भाइबर नम्बर राखिएको छ, हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो विशेष प्रस्तुतिमा म अगाडि पनि अनुमति चाहेँ। अब मैले यहाँलाई सुरुमै भने यो सबै फिल्डमा काम लाग्छ र त्यो कसरी काम लाग्छ म विस्तृतमा यहाँलाई जानकारी गराउँछु। र हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मात्रै सबै कुरा बुझ्नुहुन्छ र यदि अन्तिमसम्म हेर्ने समय हजुरहरूसँग रहेन भने यो भिडियो, यो सूचना, यो जानकारी हजुरहरूलाई काम नलाग्ने पनि हुनसक्छ है। मैले यहाँलाई अनुरोध गरेँ। र यो समुदाय परिचालन भनेको ज्यादै महत्त्वपूर्ण एउटा विषयवस्तु हो। तपाईँ NGO, INGO, bank, finance, cooperative, government sector, सबै सेक्टरहरूमा यो अनिवार्य रूपमा चाहिन्छ। फरक फरक विषयवस्तुसँग फरक फरक ढङ्गले समुदाय परिचालन जोडिएर आउँछ। एनजिओ, आइएनजिओका सबै क्रियाकलापहरू कम्युनिटी लेभलमा हुने हुनाले यो ज्यादै महत्त्वपूर्ण हुन्छ। ब्याङ्कमा कसरी काम लाग्छ भन्नु होला, ब्याङ्कमा आउने कन्ज्युमरहरू तपाईँका समुदायका व्यक्तिहरू हुन्, उनीहरूलाई चाहिँ कसरी सेवा दिने भन्ने कुरा काम लाग्छ। कोअपरेटिभ र फाइनेन्स, माइक्रो फाइनेन्सहरूमा फिल्ड लेभलमा पुगेर काम गर्नुपर्ने हुन्छ र त्यो फिल्ड लेभलमा हामीले जोसँग पैसाहरू कलेक्ट गर्छौँ त्यो हाम्रा समुदाय हुन्, होइन। हामी सेल्स एन्ड मार्केटिङ गर्छौँ, हामीले हाम्रा वस्तु र सेवाहरू फिल्ड लेभलमा पुगेर कन्ज्युमरहरूलाई, डिलरहरूलाई, डिस्ट्रिब्युटर्सहरूलाई बेच्छौँ, ती हाम्रा समुदायहरू हुन्। सो समुदाय परिचालन हरेक विषयमा, हरेक फिल्डमा महत्त्वपूर्ण र नभई नहुने एउटा विषय हो। र यो हरेक तपाईँले जागिरको अन्तर्वार्ता दिँदा लिखितमा र अन्तर्वार्तामा पनि दुइटैमा सोधिने एउटा प्रश्न समुदाय परिचालन हो। र यो संस्थाको प्रकृति अनुसार फरक फरक ढङ्गले सोधिन्छ र एनजिओ आइएनजिओहरूमा यो कम्तीमा 10 देखि 20 नम्बरको एउटा प्रश्न चाहिँ हजुरहरूलाई रहन्छ। मैले समुदाय परिचालन भनेको के हो भन्ने बारेमा छोटकरीमा सुरुवात गर्छु। मैले त्यस्तो कुनै स्लाइडहरू बनाएको छैन। मैले जसरी आफूले इक्जाम दिँदा, पढ्दा, अध्ययन गर्छु त्यही विषयवस्तुलाई छोटकरीमा समेट्ने प्रयास गरेको छु। सर्टकटमा समुदाय परिचालन भनेको कुनै पनि ठाउँमा हामीले योजनाहरू, कार्यक्रमहरू, परियोजनाहरू जे जे गर्छौँ त्यो सञ्चालन गर्दाखेरि त्यहाँका स्थानीय तहकै त्यही ठाउँका व्यक्तिहरूको साझा लक्ष्य, उनीहरूको उद्देश्य प्राप्तिका लागि स्थानीय व्यक्तिहरूकै सहभागितामा, स्थानीय व्यक्तिहरूकै सहभागितामा र उनीहरूकै ठाउँमा त्यो कार्यक्रमको, त्यो क्रियाकलापको योजना बनाउने, त्यसलाई चाहिँ राम्ररी सम्पन्न गर्ने, समयमा कस्तो भइरहेको छ भनेर अनुगमन र मूल्याङ्कन गर्ने, अनि सँगसँगै यसलाई राम्रो बनाउनका निम्ति मिलेर काम गर्ने र कामको बाँडबाँड गर्ने एउटा, र त्यो कामबाट जुन एउटा रिजल्ट नतिजा आउँछ त्यो नतिजा चाहिँ एउटा मिलेर चाहिँ नतिजा निकाल्ने एउटा जुन प्रक्रिया हो त्यो प्रक्रिया भनेको नै समुदाय परिचालन हो।
यहाँले यति बुझ्नुभयो हुन्छ, कुनै पनि ठाउँमा योजना क्रियाकलाप सञ्चालन गर्दा स्थानीय व्यक्तिहरूको साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि उनीहरूकै सहभागितामा सुरुदेखि अन्तिमसम्मका सबै क्रियाकलापहरू पुरा गर्ने एउटा प्रक्रिया भनेको चाहिँ के हो त? समुदाय परिचालन हो। अर्को छोटो शब्दमा मैले के भने कामको सुरुवातदेखि अन्त्यसम्मका सबै चरणहरूमा स्थानीय व्यक्तिहरूकै सहभागिता र उनीहरूकै परिचालनमा जे काम हुन्छ त्यो नै समुदाय परिचालन हो। हजुरहरूले यो कुरा लेख्नुभयो भने ट्वाक्क 10मा 10 आउँछ। हेर्नुहोस् है, समुदाय परिचालन भनेको यति नै हो। हजुरहरूले यो परिभाषालाई चाहिँ आफ्नो कपीमा टिपेर राख्नुभयो भने हुन्छ। र समुदाय परिचालनमा हामीले के कुरा चाहिँ कहिल्यै पनि बिर्सिनु हुँदैन भने समुदाय परिचालनमा हामीले पछाडि परेका वा पारिएका समुदायहरू, जस्तै त्यस्तो कुनै वर्ग हुनसक्छ, समुदाय हुनसक्छ, जस्तै महिला, अपाङ्गता भएका व्यक्तिहरू, दलित, जनजाति, पिछडिएका, आदिवासी, अल्पसङ्ख्यकहरू, मुस्लिम समुदायका व्यक्तिहरू, यिनीहरूलाई सहभागितामा चाहिँ विशेष प्राथमिकता अनिवार्य रूपमा दिनुपर्छ र त्यही भएर नै समुदाय परिचालन आएको हो। पछाडि परे व्यक्तिहरू, केही व्यक्तिहरूलाई, केही समुदायहरूलाई पछाडि पारिए ती व्यक्तिहरूलाई पनि अन्य व्यक्तिसँग सँगसँगै ल्याउनुपर्छ, सँगसँगै मिलेर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ समुदाय परिचालन आएको हुनाले यी र यस्ता समुदायहरूलाई पछाडि पारेर गरिएको काम त्यो दिगो हुँदैन र त्यसलाई समुदाय परिचालन कहिल्यै पनि भनिँदैन। हजुरहरूले यो बुलेट पनि सम्झिराख्नुपर्ने हुन्छ। पछाडि परेका वा पारिएका समुदायहरूलाई यो यसमा चाहिँ सहभागितामा अग्रभागमा राख्नुपर्छ, बिर्सिनु हुँदैन भन्ने शब्द हजुरहरूले उच्चारण गर्नै पर्ने चाहिँ हुन्छ समुदाय परिचालनमा। र समुदाय परिचालन गर्दाखेरि हामी के त्यसका सिद्धान्तहरू, केही प्रिन्सिपलहरू, केही मान्यताहरू हुन्छन्, ती मान्यताहरूलाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। सबै सङ्घ संस्थाहरूले इन्टरनेसनल्ली रूपमा र नेसनल्ली रूपमा पालना गर्ने अथवा मान्ने मान्यताहरू यहाँ छन्। पहिलो कुरा समतामूलक र यथार्थपरक सहभागिता, सबैको वास्तविक सहभागिता हुनुपर्छ र त्यो उत्तरदायी र पारदर्शी हुनुपर्छ। यो हाम्रो काम हो, हाम्रै लागि हो भनेर हामीले गहन ढङ्गले जिम्मेवारी पुरा गर्ने र ती गरिएका कामहरूलाई स्वस्फूर्त रूपमा पारदर्शी ढङ्गले चाहिँ हामीले सो गर्न सक्ने त्यसको सिद्धान्त रहेको छ। र सुशासनको अभ्यास भनेको एउटा राम्रो अभ्यासको रूपमा चाहिँ समुदाय परिचालन लिइन्छ र समुदाय परिचालनले कहिल्यै पनि कसैलाई पनि हानि गर्नु हुँदैन। यदि हानि गऱ्यो भने त समुदाय परिचालन हुँदैन। हामीले जसका लागि काम गर्दैछौँ त्यो व्यक्ति र अन्य कोही व्यक्तिहरूलाई कसैलाई पनि यसले हानि गर्नु हुँदैन। सँगसँगै स्थानीय र राष्ट्रिय सरकारी निकायहरू तथा समुदायहरूसँग सम्बन्ध सुदृढ गर्ने, तल्लो तहदेखि स्थानीय स्तरदेखि जिल्ला हुँदै प्रदेश हुँदै नेसनल लेभलसम्मका जुन समुदायहरू छन् उनीहरूसँग निकायहरूसँग एकदमै राम्रो सम्बन्ध, कोअर्डिनेसन, कोअपरेसन काम हुँदै मिलेर काम गर्ने एउटा मान्यता चाहिँ समुदाय परिचालनले चाहिँ राख्ने गर्दछ र विद्यमान राम्रा अभ्यासमा आधारित पनि भनिन्छ यसलाई। जस्तै यहाँहरूले हाम्रा गाउँघरमा एउटा लामो समयदेखि चल्दै आएको वन उपभोक्ता समिति भनेर देख्नु भएको छ, त्यो पनि एउटा समुदाय परिचालनको सशक्त माध्यम हो, होइन। त्यस्ता वन उपभोक्ता समितिहरूले गरेका कामहरू चाहिँ राम्रा भएका छन् क्या, त्यो उदाहरणको रूपमा लिइने गरिन्छ है। यो कुरा चाहिँ समुदाय परिचालनमा ती निर्देशक सिद्धान्तहरू अनिवार्य रूपमा हजुरहरूले सम्झेको हुनुपर्छ। अब समुदाय परिचालन त गरियो, त्यसले के फाइदा गर्छ भन्ने प्रश्न पनि हामीलाई सोध्ने गरिन्छ। समुदाय परिचालनले हामी र हाम्रो भन्ने भावनाको विकास हुन्छ। किन भन्दा हामी सँगसँगै मिलेर काम गर्छौँ, त्यो काम हाम्रो हो र हामीले गर्ने हो र हामी सबै एउटै हौँ भन्ने कुराको चाहिँ सन्देश समुदाय परिचालनले दिने गर्दछ र व्यक्तिहरूको क्षमता विकास गर्दछ भने आवश्यकताहरू पनि पुरा गर्दछन्। समुदाय परिचालन फरक फरक ढङ्गले चाहिँ सञ्चालन गरिन्छ। कुनै ठाउँमा अवेरनेसका क्याम्पेनहरू रेज गरेर समुदाय परिचालन गरिन्छ। वस्तुस्थिति, प्रोजेक्ट, त्यहाँको समुदाय हेरेर समुदाय परिचालनको रणनीतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। कहीँ कहीँ सहभागितालाई मात्रै पनि समुदाय परिचालन गरिन्छ। कहीँ कहीँ समुदायलाई केही नगद दिएर, केही खाद्यान्नहरू दिएर पनि समुदाय परिचालन गरिन्छ। कहीँ कहीँ विभिन्न किसिमका तालिम, मिटिङहरू, वर्कसपहरू गरेर उहाँहरूलाई स्किलहरू सिकाएर चाहिँ समुदाय परिचालन गरिन्छ। त्यसले गर्दा हरेक व्यक्तिहरूले केही कुरा सिक्ने र आफ्नो आवश्यकता के छ त्यो आवश्यकतालाई पुरा गर्ने पनि समुदाय परिचालनको फाइदा हो। जस्तै कुनै एउटा कम्युनिटी छ, मानौँ एउटा मुस्लिम कम्युनिटी अथवा त्यस्तै खालको कम्युनिटीमा खाद्यान्नको अभाव छ र त्यहाँ रोड बनाउनु पर्ने छ भने उनीहरूलाई पैसा नदिकन मानौँ दिनमा चाहिँ 10 किलो चामल दिने हो कि कति दिने हो होइन, अथवा 5 किलो चामल दिने र त्यो रोड बनाउने काममा लायौँ भने एउटा काम पनि भयो, उनीहरूको रोजगारी पनि भयो र बिहान बेलुकाको छाक पनि टर्ने भयो। यसरी समुदाय चाहिँ परिचालन गर्ने गरिन्छ। त्यसले चाहिँ समुदायमा एउटा फाइदा पुर्याउने काम चाहिँ गर्ने गर्दछ। र अर्को भनेको योजनाहरू अथवा कार्यक्रमहरू चाहिँ तोकिएकै बजेटमा, कुनै पनि कामको एउटा बजेटको सिलिङ हुन्छ र समुदाय परिचालनले त्यो कामलाई चाहिँ क्वालिटीयुक्त ढङ्गले जुन समयमा जुन तिथिमितिमा सम्पन्न गर्ने भनिएको क्वालिटीयुक्त ढङ्गले त्यही समयमा र हामीले जति पैसामा निर्माण गर्ने सम्पन्न गर्ने भनेको त्यही समयमा चाहिँ सम्पन्न हुने गर्दछ। किन भन्दा स्थानीय व्यक्तिहरूले हाम्रै काम हामीले गर्नुपर्छ भन्ने हिसाबले त्यो कामलाई बुझेको हुनाले यो समयमै क्वालिटीयुक्त ढङ्गले सकिन्छ भनेर भन्ने गरिन्छ र त्यो समुदाय स्तरमा हुन्छ पनि। र समुदाय परिचालन गर्दै गर्दाखेरि चुनौतीहरू आउँछन्, त्यो सजिलो छैन। हामी फरक फरक प्रकृतिका, फरक फरक विचारधाराका, फरक फरक वेशभूषा परम्परा भएका समुदायहरूसँग काम गर्ने कुरा त्यो सहज हुँदैन कहिल्यै पनि, तर हामीले मिलेर काम गर्नुपर्छ। ती चुनौतीहरूलाई हामीले चिर्दै अगाडि बढ्नुपर्छ। ती चुनौतीहरू के हुन् त भन्दा परियोजनाबाट उच्च आशा र अपेक्षा हुन्छ। तपाईँ जुन फिल्डबाट कम्युनिटीमा जानुहुन्छ त्यहाँका व्यक्तिहरूले, त्यहाँको समुदायले तपाईँसँग ठुलो आशा र अपेक्षा राख्छ। यसले हामीलाई केही दिन्छ है, केही दिन आएको भन्ने चाहिँ आशा र अपेक्षा राख्छ। त्यसलाई तपाईँले समुदायलाई पूर्ण रूपमा जानकारी गराउन सक्नुपर्छ। त्यो चुनौती हो। अर्को भनेको सञ्चारमा समस्या हुन्छ। तपाईँले काम गर्ने समुदायमा फरक फरक प्रकृतिका मान्छेहरू बसोबास गर्छन्। तपाईँले गरेको सञ्चार र उनीहरूले गर्ने सञ्चारमा भिन्नता हुनसक्छ र त्यो बुझेर चाहिँ सञ्चार गर्नुपर्ने हुन्छ। यस्ता खालका समस्याहरू चाहिँ, चुनौतीहरू चाहिँ समुदायमा हुने गर्छन्। समन्वय र सहकार्यमा पनि समस्या हुन्छ। हामी मिलेर काम गर्नुपर्ने भनिएको हुन्छ, समुदायले अर्कै ढङ्गले काम गर्न खोज्छ, हामीले हाम्रो स्ट्राटेजीले काम गर्न खोज्दा कहिलेकाहीँ त्यो चुनौती सिर्जना हुन्छ र त्यसलाई हामीले समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढाउनु पर्ने हुन्छ। भाषाको समस्या हुनसक्छ। तपाईँले बोल्ने भाषा र तपाईँले काम गर्ने समुदायले बोल्ने भाषा फरक हुनसक्छ र तपाईँले त्यो भाषा सिक्नलाई समय लाग्न सक्छ र तपाईँको भाषा त्यहाँका व्यक्तिहरूले बुझ्न पनि समय लाग्न सक्छ र यो भाषाको समस्या समुदाय परिचालनमा हुने गर्छ। र स्थानीय रहनसहन, त्यहाँ वेशभूषा, परम्परा, त्यहाँका नीति नियमहरू पनि समस्याको रूपमा, चुनौतीको रूपमा रहन सक्छन्। हामीले राम्रै गर्ने सन्दर्भमा त्यहाँको नियमले हामीले गरेको कामलाई नराम्रो भनिदिन पनि सक्छ। सो हामीले त्यहाँका नीति नियम, रहनसहन, वेशभूषा र परम्पराहरू चाहिँ बुझेर समुदाय परिचालन पनि अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई समुदाय परिचालनमा हुने चुनौतीहरू के हुन् भन्यो भने यी बुलेटहरूलाई हजुरहरूले लेख्नुपर्ने हुन्छ। र समुदाय परिचालनमा तपाईँ समुदाय एउटा कुनै परिचालक हुनुहुन्छ, SM social mobilizer, community mobilizer हुनुहुन्छ र तपाईँसँग यी गुणहरू अनिवार्य रूपमा हुनैपर्छ। यदि यी गुण छैनन् भने तपाईँ समुदाय परिचालक हुँदै होइन, तपाईँले समुदायलाई परिचालन गर्न सक्दै सक्नुहुन्न। यी गुणहरू छैनन् भने बिस्तारै विकास गर्दै जानुपर्छ। पहिलो कुरा सरल स्वभाव हुनुपर्छ तपाईँको। तपाईँ काठमाडौँ सहरबाट हुम्लाको विकट ठाउँमा पुग्दा तपाईँ काठमाडौँको रहनसहन, तपाईँ त्यहाँको बोलीचाली देखाउन थाल्नुभयो भने त्यहाँको कम्युनिटीले तपाईँलाई पत्याउँदैन र तपाईँलाई त्यहाँ काम गर्न दिँदैन। तपाईँ सरल भएर त्यहाँको कम्युनिटीसँग को वेशभूषासँग मिल्ने गरी तपाईँ प्रस्तुत हुनुपर्छ। हँसिलो र फुर्तिलो हुनुपर्छ जहिले पनि। तपाईँलाई थुप्रै खालका समस्याहरू हुन सक्छन्, तपाईँ समस्याले ग्रस्त भएको हुन पनि सक्नुहुन्छ भित्रभित्र, तर तपाईँ समुदायमा पुग्दा तपाईँको अनुहार, तपाईँको बोलीचाली, तपाईँको रहनसहन, तपाईँको व्यवहार हँसिलो हुनुपर्छ र फुर्तिलो हुनुपर्छ, ताकि तपाईँबाट समुदायका मान्छेहरूले पनि केही न केही सिकुन्। अर्को कुरा स्थानीय भाषा, संस्कृति, रहनसहन, परम्परासँग सजिलै भिज्न सक्ने हुनुपर्छ। तपाईँ पोखराबाट मनाङ जानुभयो भने मनाङमा हुने संस्कृति, रहनसहन, परम्परा अर्कै हुन्छ, पोखराको अर्कै हुन्छ। तपाईँ पोखरामा मोमो खानुहुन्थ्यो, अब तपाईँ मनाङको विकट ठाउँमा पुगेर मोमो खान थाल्नुभयो भने, मोमो नै खोज्नुभयो खाजाको रूपमा भने तपाईँ त्यो समुदायभन्दा फरक हुनुभयो। तपाईँ समुदाय परिचालन गर्नुहुन्न, तपाईँसँग समुदाय परिचालनमा हुने गुण रहेन। यदि त्यहाँ फापरको रोटी पाइन्छ भने तपाईँ फापरको रोटी खानु पर्यो है। यसरी चाहिँ हामी त्यहाँको स्थानीय रहनसहन, वेशभूषासँग पनि भिज्नुपर्छ, त्यो गुण तपाईँसँग हुनुपर्छ र सहनशीलता पनि हुनुपर्छ। तपाईँले काम गर्दै जाँदा तपाईँले गरेको काम त्यहाँका मान्छेलाई मन नपर्न पनि सक्छ।
र तपाईँलाई केही नमिठो शब्द बोल्न पनि सक्छन्। तपाईँ समुदाय परिचालन गर्ने मान्छे रियाक्सन देखाइहाल्नु, प्रत्युत्तर गरिहाल्नु भयो भने त्यसले चाहिँ तपाईँलाई राम्रो अर्थ राख्दैन र कम्युनिटीलाई पनि राम्रो गर्दैन। तपाईँ सहनशील हुनुपर्छ। कसैले केही भन्यो भने त्यसलाई एनालाइसिस गर्ने, बुझ्ने कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ। अर्को कुरा प्रभावकारी ढङ्गबाट समन्वय, सहकार्य र सञ्चार, तिनवटा कुरा छ यसमा। पहिलो कुरा समन्वय अनि सञ्चार र सहकार्य है। तपाईँले त्यहाँका मान्छेहरूलाई राम्रोसँग तपाईँको कुरा बुझाउनु पर्ने हुन्छ, राम्रोसँग समन्वय गर्नुपर्ने हुन्छ र उनीहरूसँगै मिलेर काम गर्नुपर्ने हुन्छ। त्यो गुण तपाईँसँग हुन्छ। यदि तपाईँलाई त्यहाँको भाषा आउँदैन भने तपाईँले त्यहाँको कोही व्यक्तिलाई साथी बनाएर तपाईँको भाषा र उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ र उहाँको भाषा दोभाषीको माध्यमबाट तपाईँले चाहिँ बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ। समुदायलाई परिचालन र नेतृत्व गर्न सक्ने हुनुपर्छ। समुदाय परिचालन गर्ने कुरा सहज र सजिलो विषय होइन र जो कोही व्यक्तिले त्यो गर्न पनि सक्दैन। त्यो गर्न निकै चुनौतीपूर्ण छ। मैले त्यो धेरै कुराहरू भने र त्यो नेतृत्व गर्न सक्ने, परिचालन गर्न सक्ने एबिलिटी, खुबी तपाईँसँग भयो भने मात्रै तपाईँ सफल एउटा समुदाय परिचालक चाहिँ हुनुहुन्छ। र मैले यहाँलाई समुदाय परिचालनदेखि लिएर समुदाय परिचालनको फाइदा, त्यसका निर्देशक सिद्धान्तहरू, त्यसमा हुने चुनौतीहरू, समुदाय परिचालकमा हुने गुणहरू र समुदाय परिचालनमा हामीले बिर्सनै नहुने कुरा के हो भनेर यहाँलाई सेयर गरेँ। यदि यहाँहरूले यो कुरा लेख पढ्नुभयो र यहाँहरूले कुनै पनि अन्तर्वार्तामा, लिखित परीक्षामा यो कुरा लेख्नुभयो भने तपाईँले 20 नम्बरको क्वेसन छ भने मजासँग 18-20 नम्बर चाहिँ प्राप्त गर्नुहुन्छ। मलाई लाग्छ यसले तपाईँहरूलाई फाइदा नै गर्यो भन्ने लाग्छ। यदि गर्यो गरेन मलाई थाहा नहुन सक्छ, हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहेँ। धन्यवाद, नमस्ते।